ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2079 साल मङ्सिर 12 गते सोमबार, तदनुसार 28/11/2022 को बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे पढाइ राम्रोसँग पढेर त्यसको सबुत देऊ, सेवा गरेर अरूलाई पनि लायक बनाऊ, तब उच्च पदको अधिकारी बन्छौ। सारमा बाबा भन्दै हुनुहुन्छ, पढाइ राम्रोसँग पढेर त्यसको प्रमाण बाबालाई दिनु छ, सेवा गरेर अरूलाई पनि लायक बनाउनु छ सेवाको, तब नै उच्च पदको अधिकारी बन्न सक्छौँ। प्रश्न छ, यस बेहदको विद्यालयमा वाहा वाहा कसको हुन्छ? यस बेहदको विद्यालयमा वाहा वाहा कसको हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जसले स्वयं राम्रोसँग पढ्छ र अरूलाई आफू समान बनाउने सेवा गर्छ। जसले स्वयं राम्रोसँग पढ्छ, ध्यान दिएर रेगुलर पढ्छ र अरूलाई पनि आफू समान बनाउने सेवा गर्छ, रुहानी कमाईमा व्यस्त रहन्छ, केवल अरूलाई हेरेर खुसी हुँदैन, माता पिता समान सेवा गरेर तख्तमा बस्छ, उसलाई माता पिता वा अनन्य बच्चाहरूले वाहा वाहा गर्छन्। जसले रुहानी कमाईमा आत्माको उन्नतिको लागि आफूलाई व्यस्त राख्दछ र केवल अरूलाई हेरेर फलानु त राम्रो हुनुहुन्छ ज्ञानमा, योगमा, सेवामा भनेर अरूलाई हेरेर मात्रै खुसी हुँदैन, मातापिता समान, मम्मा बाबा समान सेवा गरेर बाबाको दिल तख्तमा बस्न सक्छ, उसलाई नै मातापिता र अनन्य बच्चाहरूले वाहा वाहा गर्छन् अथवा महिमा गर्छन्। जसले आफ्नो समय व्यर्थ गुमाउँछ, पढाइमा ध्यान दिँदैन, मातापितालाई अनुसरण गर्दैन, उसप्रति दया लाग्छ। बाबा भन्दै हुनुहुन्छ, जसले आफ्नो समय व्यर्थ गुमाउँछन्, समयलाई व्यर्थमा खेर फाल्छन्, पढाइको समयमा पढाइलाई ध्यान दिँदैनन्, मम्मा बाबा मातापितालाई अनुसरण पनि गर्दैनन्, उस आत्माप्रति दया लाग्छ, उसले उच्च पद पाउन सक्दैन, उसको सदा गुनासो रहन्छ, मेरो योग नै लाग्दैन। जसले मम्मा बाबालाई फलो गर्दैनन्, पढाइमा ध्यान दिँदैनन्, उनीहरूको सधैँ एउटै गुनासो हुन्छ, मेरो त जति गरे पनि योग नै लाग्दैन। गीत छ, धीरज धर मनवा धीरज धर। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, यदि श्रीमतमा चल्यौ भने सुखका दिन आउनेछन्, फेरि जति श्रीमतमा चल्छौ त्यति नै श्रेष्ठ बन्छौ, किनकि श्रेष्ठ अर्थात् श्रेष्ठाचारी त सबै बन्छन्, तर जो राम्रोसँग श्रीमतमा चल्छन् उनै राम्रा श्रेष्ठाचारी बन्छन्। बाबा भन्दै हुनुहुन्छ, श्रीमतमा चल्यौँ भने हाम्रो सुखको दिन छिटै आउँछ, श्रेष्ठाचारी बन्छौँ। राम्रोसँग श्रीमतमा चल्यौँ भने फेरि राम्रो श्रेष्ठाचारी बन्छौँ। पढाइमा पनि कसैले राम्रोसँग पढ्छन्, कसैले कम पढ्छन् अथवा पढ्दैनन्। नपढ्नेलाई नराम्रो मानिन्छ। दुनियाँमा पनि पढाइमा ध्यान नदिनेलाई नराम्रो मानिन्छ। यो पढाइ पनि कसैले राम्रोसँग पढे भने अरूलाई पढाउने लायक पनि बन्छन्। जब पढाइ राम्रोसँग पढ्छौँ तब भनेको कुराको धारणा स्वयंमा गरेका छौँ भने अरूलाई पनि आफू जस्तै बनाउन लायक बन्छौँ, पढाउन योग्य बन्छौँ। कसैले त ध्यान नै दिँदैनन्, यो पनि बच्चाहरूलाई थाहा छ। यदि हामीले कुनै पनि विद्या राम्रोसँग पढ्यौँ भने लायक बन्छौँ, नत्र नालायक बन्छौँ। लायकलाई अवश्य राम्रो दर्जा मिल्छ। तिमी अहिले सुखधामको लागि पढ्छौ, फेरि त्यसमा पनि नम्बरवार पद छन्। हामी अहिले भविष्य सुखधाम सतयुगको लागि पढ्दैछौँ। बाबा भन्नुहुन्छ त्यसमा पनि सुखधाममा पनि फेरि हरेकको पद नम्बरवार छ, क्रमबद्ध तरिकाले छ। मनुष्यले पदको लागि कति टाउको दुखाउँछन्, त्यो हो अल्पकालको सुख, कागबिष्टा समान सुख। यहाँ त अथाह सुख हुन्छ। बाबाले जे दिनुहुन्छ बेहदको दिनुहुन्छ, किनकि बाबा बेहदको हुनुहुन्छ, त्यसैले बाबाले दिएको सुख पनि अथाह छ। जुन बच्चा श्रीमतमा चल्छ उसैले अथाह सुख पाउन सक्छ र उसले ब्राह्मण कुलमा पनि आफ्नो नाम राख्छ। बच्चाहरूलाई बाबाको आदेश छ। बाबा हाम्रो सरकार हो। बाबा भन्नुहुन्छ मेरो बच्चाहरूलाई मेरो आदेश छ, सेवा गरेर अरूलाई पनि उच्च पद दिलायौ भने तिम्रो पद पनि उच्च हुन्छ। राम्रोसँग पढेर फेरि बाबालाई सबुत दिनु छ। मैले पढेँ, पढाएँ, धारणा गरेँ, सेवा गरेँ, यो सबुत बाबालाई दिनु छ। बाबा हामीले यतिलाई बाबाको परिचय दियौँ। प्रदर्शनीमा पनि पहिला सुरुमा बाबाको परिचय दिन्छौ, परिचय दिएर फेरि लेखाऊ, सम्झाउन धेरै सहज छ। पिता दुई हुन्छन्, लौकिक र पारलौकिक। जो यस लोकमा रहेर लौकिक जीवनलाई जन्म दिनुभयो, लौकिक पिता र पारलौकिक पिता परमात्मा जो आत्माको पिता हुनुहुन्छ, जहाँ लौकिक पिता हुँदा हुँदै पनि परमपिता भगवान भनेर हामीले जसलाई याद गर्थ्यौँ, पारलौकिक पिता हाम्रो शिव बाबा हुनुहुन्छ। लौकिकबाट हदको वर्षा मिल्छ, जसलाई कागबिष्टा समान सुख भनिन्छ। बेहदको बाबाले बेहदको सुख दिनुहुन्छ, स्वर्गको मालिक बनाउनुहुन्छ। बच्चाहरूले सेवा गरेर आफू समान बनाउनु छ। आज बारम्बार बाबा भन्दै हुनुहुन्छ, हामी बच्चाहरूले सेवा गरेर अरूलाई पनि आफू समान बनाउनु छ। बाबालाई केवल याद गर्ने मात्र होइन, उहाँले जस्तै सेवा पनि गर्नुपर्छ। किनकि हाम्रा विषय छन् ज्ञान, योग, धारणा, सेवाका। बाबाले भन्नुहुन्छ याद मात्रै बसेर गरिरहने होइन, सेवा पनि बाबा मम्माले जस्तै, दादीजीहरूले जस्तै गर्नु छ। श्रीकृष्ण अथवा कसैलाई पनि याद गर्नु तर उहाँको गुण धारण नगर्नु, त्यो के कामको? त्यसबाट केही पनि फल मिल्दैन। भक्ति मार्गमा पनि देवताहरूलाई याद गर्दा गर्दै तल झर्दै आउँछन्। तल झर्नुको कारण हो याद त गरे, महिमा त गरे, तर गुणलाई स्वयंमा धारण गरेनन्। के कारणले उहाँहरू पुजिनुभयो त्यो पुजिने कर्मलाई अनुसरण गर्न सकेनन्। त्यसैले गर्दा भक्ति मार्गमा हामी देवताको पूजा गर्दा गर्दै पनि झर्दै गिर्दै आयौँ। अहिले मम्मा बाबा पनि सद्गति गर्ने सेवामा लागेका छन्। जसले मम्मा बाबाले जस्तै सेवा गर्छ उही मम्मा बाबाको सच्चा बच्चा हो, नत्र कच्चा भनिन्छ। बाबा मम्माले जस्तै सेवा गर्छौँ भने बाबाको सच्चा वफादार बच्चा कहलाउँछौँ, नत्र फेरि हामी कच्चा काँचै रहन्छौँ। बाबा पनि खुसी तब हुनुहुन्छ जब देख्नुहुन्छ मेरा प्यारा बच्चाहरूले मैले समान सेवा गर्छन्। लौकिकमा पनि जुन बच्चाले राम्रोसँग पढ्छ ऊ पिताको दिलमा चढ्छ, राम्रो कमाई पनि गर्छ। यहाँ पनि तिमीहरूले रुहानी कमाई गर्नु छ। आत्मामा पुण्यको कमाई, सत्यताको कमाई जम्मा गर्नु छ। केवल अरूलाई देखेर खुसी हुनु छैन, पढाइ पढेर पढाएर उच्च पद पाउनु छ। त्यसपछि माता पिता र अनन्य बच्चाहरूले उसको वाहा वाहा गर्नेछन्। यो बेहदको स्कुल हो। यस स्कुलको टिचर एक हुनुहुन्छ। विद्यार्थी सबै वर्गका, सबै धर्मका, सबै जातिका बाबाका बच्चाहरू, हामी सबै बाबाको स्टुडेन्ट बनेर पढिरहेका छौँ। त्यसैले यो स्कुल बेहदको हो। हजारौँले यहाँ पढ्छन्। जसले राम्रोसँग पढ्दैन उसले स्वयं पनि सम्झन्छ मेरो योग पुरा लाग्दैन। हामीले जसले राम्रोसँग पढाइ पढ्दैनौँ उसले स्वयं आफैले महसुस गर्न सक्छौँ मेरो योग बाबासँग पुरा लाग्दैन।
त्यो बच्चा बाबाको दिलमा चढ्न सक्दैन। बच्चा बनेका छन्, त्यसैले माता पिताले पालना गर्नुपर्छ नि। माता पिताले पालना गर्नुहुन्छ नि, तैपनि बाबा सम्झाउनुहुन्छ माता पिता र अनन्य बच्चाहरूलाई अनुसरण गर। बाबाले कपी गर्नको लागि, अनुसरण गर्नको लागि छुट्टी दिनुभएको छ बाबालाई, मम्मालाई र अनन्य बच्चाहरू जो अन्यभन्दा भिन्न छन्, श्रेष्ठ कर्म गरेका छन्, मम्मा बाबालाई फलो गर्ने बच्चाहरू, अनन्य बच्चालाई तिमीले पनि अनुसरण गर। सेवा त धेरै गर्नु छ, ती समाजसेवी करोडौंको अन्दाजमा छन्। यदि ज्ञान छ भने तिमी रुहानी समाजसेवी बन्नु छ। बाबा भन्दै हुनुहुन्छ, यदि हामीले ज्ञानलाई पूर्ण रूपमा बुझेका छौँ भने हामी पनि रुहानी अर्थात् आत्माको सेवा गर्ने, मनका विकारहरूलाई निकाल्नको लागि समाजमा रहेका आत्माहरूको सेवा गर्नु छ। नत्र बुझिन्छ पुरा ज्ञान छैन, ज्ञानको सट्टा अज्ञान धेरै छ, जसकारण पद भ्रष्ट हुन्छ, उच्च पद पाउन सक्दैनन्। बाबालाई दया लाग्छ जसले बाबाको बनेर पनि अज्ञानतामा फँसिरहेको छ, पद भ्रष्ट गरिरहेको छ, यस्ता बच्चाहरूमाथि बाबालाई पनि दया लाग्छ। हर पढाइमा पुरुषार्थ अवश्य चाहिन्छ, चाहे लौकिक पढाइ होस् चाहे यो अलौकिक पढाइ होस्। बाबा भन्नुहुन्छ हरेक पढाइमा मेहनत त गर्नै पर्छ, पुरुषार्थ बिना पास हुन सक्दैनौ। कोही 2-3 पटक फेल भए भने आफ्नो समय व्यर्थ गुमाउँछन्। कम पढ्नेले राम्रोसँग पढ्नेहरूको आदर गर्नुपर्छ, किनकि उनीहरू ठुला भाइ बहिनी हुन जान्छन्। कम पढ्नेले, पछि आएर पढ्नेले, बाबा भन्नुहुन्छ पढाइमा कम ध्यान दिनेहरूले पढेकाहरूको, अनुभवीहरूको, धारणा गर्नेहरूको आदर पनि गर्नुपर्छ, किनकि उनीहरू ठुला भाइ बहिनी हुन जान्छन्। मम्मा बाबाले जस्तै सेवा गर्छन्। मम्मा पनि उमेरले सानो हुनुहुन्थ्यो, तर पढाइले उहाँ परिपक्व बन्नुभएको कारणले बाबा भन्नुहुन्छ मम्मा बाबाले जस्तै तिमीले पनि सेवा गर्नु छ। राम्रो सेवा गर्नेलाई जहाँ पनि बोलाउँछन्। सम्झनुपर्छ किन म पुरुषार्थ गरेर यस्तो नभन्ने, अरूलाई आफू समान नबनाउने, बेहदको बाबाको परिचय दिनु छ। उहाँबाट कसरी बेहदको वर्षा मिल्छ। निराकार बाबाले परमधामबाट यस धरतीमा आएर स्वयं बच्चाहरूलाई ज्ञान दिनको लागि प्रजापिता ब्रह्मा बाबालाई निमित्त बनाएर बाबा बेहदको सुख शान्तिको प्राप्ति गराउँदै हुनुहुन्छ। यो कुरा परिचयको रूपमा अनेक आत्माहरूलाई दिनु छ। उहाँ बेहदको बाबा जन्म मरण रहित सदा सुख दिनेवाला हुनुहुन्छ। बाबा दुई हुनुहुन्छ, एक आत्माहरूका पिता, अर्को अलौकिक, त्यसैले तिमीले बाप दादा भन्छौ। जम्मा पिता तीनटा हुनुहुन्छ, त्यसमा पनि अहिले दुई पिताको बाबा कुरा गर्दै हुनुहुन्छ। एक हामी आत्माको पिता जो यस शरीरलाई आधार लिएर बसेका छौँ, अर्को अलौकिक जन्म जुन ब्रह्मा बाबाको माध्यमबाट शिव बाबाले हामीलाई दिनुभयो, हामी कर्मको ब्राह्मण बन्यौँ। त्यसैले हामीले दुवैलाई सँगै सम्बोधन गर्दा बाप दादा भनेर सम्बोधन गर्छौँ। लौकिक सम्बन्धमा पनि बाप दादा हुन्छन्, उहाँ फेरि पारलौकिक बाप दादा हुनुहुन्छ। लौकिकबाट अल्पकालको सुख मिल्छ, पारलौकिक बाबाबाट तिमीले भविष्य 21 पिँढीको प्रारब्ध पाउँछौ। लौकिक पिताबाट जन्म जन्म अल्पकाल सुखको वर्षा मिल्छ, जन्म लिँदै जाँदा पिता पनि अलग अलग मिल्छन्। हामी आत्माले 84 जन्म लिन्छौँ, त्यसमा जन्म लिँदै जाँदा जाँदा 84औं जन्ममा 84 पिताहरू हामीलाई प्राप्त हुनुहुन्छ। यहाँको वर्षा सत्युग त्रेतामा 21 जन्म चल्छ। पिता चाहिँ अलग अलग मिल्दै जान्छन्, तर हामी सुखधाममा नै रहन्छौँ। सत्युग र त्रेतामा अलग अलग पिताको पालना वर्षा लिए तापनि बाबा भन्नुहुन्छ जन्म हाम्रो सुखधाममा नै रहन्छ। फेरि द्वापरदेखि मायाको राज्य सुरु हुन्छ, फेरि हाम्रो बिस्तारै बिस्तारै उत्रिने कला हुन्छ। यो बुद्धिमा रहनुपर्छ। उत्रिन थालेपछि छिटो छिटो जन्म लिँदै जान्छन्। जब उत्रिँदै आयौँ, पाप धेरै विकर्महरू बढ्दै गयो, जसको कारणले त्यसलाई भोग्नको लागि छिटो छिटो जन्म लिनुपर्ने भयो। बाबा भन्नुहुन्छ जन्म पनि छिटै लिँदै जान्छन्। आधा कल्पमा 21 जन्म लिन्छन्, बाँकी आधा कल्पमा 63 जन्म। किन? पतित हुनाले छिटो छिटो उत्रँदै जान्छन्। बाबा आउँदा त हामी एकदम उत्रिएका थियौँ। शिव बाबा आउनुहुँदा सङ्गमयुगको समय आउँदासम्म कलियुगको अन्त्यमा बाबा भन्नुहुन्छ बाबासँग भेट भएको समयमा त एकदम हामी तल आएर गिरेका थियौँ। अहिले तिमी सङ्गमयुगी ब्राह्मण बनेका छौ। तिम्रो कलियुगसँग सम्बन्ध छ, तर आफूलाई सङ्गमयुगी सम्झन्छौ। कर्मको आधारमा, धारणाको आधारमा हामी कलियुगबाट किनारा लागेका छौँ। त्यसैले आफूलाई हामी कलियुगमै रहे तापनि म सङ्गमयुगी ब्राह्मण हुँ भनेर सम्झन्छौँ। जान्दछौ बाबाले हामीलाई परमधामको मालिक बनाइरहनु भएको छ। जुन धामको लागि हामीले गायन मात्रै गर्थ्यौँ, परलोक भनेर बाबा भन्नुहुन्छ। अहिले बाबाले हामीलाई परमधाम घरको मालिक बनाइरहनु भएको छ। गृहस्थ व्यवहारमा तिमीले सम्झन्छौ ती कलियुगमा रहनेहरू हुन्, हामी सङ्गम युगमा रहनेहरू हौँ। गृहस्थ व्यवहारमा बाबाका कति बच्चाहरू हजुरहरू हुनुहुन्छ, प्रवृत्तिलाई सम्हालेर रहनु भएको छ। बाबा भन्नुहुन्छ ती कलियुगमा रहनेहरू हुन्, हामी चाहिँ सङ्गम युगमा रहनेहरू हौँ भन्ने स्मृति हजुर हामीलाई घर गृहस्थमा रहँदा पनि हुन्छ। उनीहरू विकारी बकुल्ला हुन्, हामी निर्विकारी हाँस हौँ। बाहिरबाट देखाउनु छैन। बाबा सबै कुरा सिकाउनुहुन्छ, किनकि हामीलाई कहिलेकाहीँ होइन नसा चढ्न सक्छ। हामी हाँस हौँ, ती बकुल्ला हौँ, बाहिरबाट मुखले वर्णन गर्ने कुरा होइन। बाबा भन्दै हुनुहुन्छ बाहिरबाट तिमीले केही देखाउनु छैन, तर भित्रबाट यो स्मृति हुन्छ उनीहरू बकुल्ला समान छन्, हामी हंस बनेर मोती लिने काम गरिरहेका छौँ। अन्तर्यामी बाबाले भित्रैदेखि जान्नुहुन्छ हामी कस्तो स्थितिमा छौँ भन्ने कुरा। अन्तर्यामी बाबाले हामीलाई अन्तरबाट नै, भित्रैबाट नै जान्नुहुन्छ। बाबाले सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू कुनै पाप कर्म नगर। पाप कर्म गर्दा गर्दा त आज हामी पाप आत्मा बनेर दुखी भइरहेका छौँ। अब बाबा भन्नुहुन्छ पुण्य गर्न जानेका छौ, त्यसैले अब कुनै पनि पाप कर्म नगर। भनिन्छ कखको चोर सो लखको चोर। एक दुई पटक चोरी गर्यौ भने फेरि एक दुई वर्ष त्यसको शङ्का रहन्छ। एक दुई पटक कुनै कुरामा लालचा गयो, थोरै हैन लुकाउने छिपाउने आदत बन्यो भने फेरि त्यसको असर अरूको मनबाट हटाउनको लागि एक दुई वर्ष उसको मनमा शङ्का रहिरहन्छ। त्यो शङ्का मुस्किलले मेटिन्छ। यस्तो काम गर्न नै किन पर्यो? किनकि जो करेगा सो पाएगा हामीले जानेका छौँ। बाबा भन्नुहुन्छ गलत कर्म नै किन गर्नु पर्यो जब सत्यको बाटोमा हिँडिसकेपछि? यो सबै काम मायाले गराउँछ। जब मायाले टाउको मोडिदिन्छ अनि स्मृति आउँछ, मैले यो के गरेँ? फेरि बाबासँग क्षमा माग्छन्। बाबा भन्नुहुन्छ ठिकै छ बच्चे, केही छैन, फेरि गल्ती नगर। यति प्रेमको सागर बाबा, हामीले जति गल्ती गरे पनि बाबासँग क्षमा माग्छौँ, बाबा मबाट यो गल्ती हुन गयो। बाबा भन्नुहुन्छ ठिकै छ बच्चे, केही छैन, अबदेखि फेरि गल्ती नगर। राम्रो भयो जुन भुल बतायौ, नत्र वृद्धि हुँदै जान्छ। बाबालाई लेख्छन् मैले क्रोध गरेँ, कालो मुख पारेँ, आफ्नो पनि र स्त्रीको पनि कालो मुख पारेँ। बाबा लेख्नुहुन्छ बाबाको बनेर प्रतिज्ञा गरेर कालो मुख पार्यौ, ब्राह्मण कुललाई कलङ्क लगायौ भने सजायको अधिकारी बन्छौ। सबैभन्दा उच्च कुल हो ब्राह्मण कुल, देवताहरूभन्दा पनि उच्च छ। तिमी ब्राह्मणले पतितबाट पावन बनाउँछौ। देवताहरूले पतितलाई पावन बनाउने सेवा गर्दैनन्, तर हामी ब्राह्मण हौँ जसलाई पतितलाई पावन बनाउने सेवाको ड्युटी मिलेको छ।
तिमीले सतयुग त्रेतामा 21 जन्म राज्य भाग्य पायौ, त्यति बेला सुन्दर थियौ। फेरि 63 जन्म कामचितामा बसेर कालो भयौ अनि श्याम बन्यौ भनिन्छ। सागरका बच्चाहरू कामचितामा बसेर खतम भए, फेरि सागरले ज्ञान वर्षा गरे अनि जागे, गोरा भए। यी कृष्णको आत्मालाई 84 जन्म अवश्य लिनुपर्छ। सत्युगी राजकुमार श्रीकृष्णलाई पनि 84 जन्म लिनुपर्छ। पहिलो जन्ममा श्रीकृष्ण र अन्तिम जन्ममा प्रजापिता ब्रह्मा बाबा बन्नुहुन्छ। 21 जन्म सुन्दर, 63 जन्म श्याम। अहिले उनको पाउ पुरानो दुनियाँतर्फ छ, मुख नयाँ दुनियाँतर्फ छ। जो नम्बर 1 पूज्य थिए उनै पुजारी बनेर अहिले लास्ट नम्बरमा छन्। स्वयं नै पुजारी बनेर नारायणको पूजा गर्थे। स्वयं नै ब्रह्मा बाबा जो दादा लेखराज हुनुहुन्थ्यो लौकिक जीवनमा, उहाँ नै पुजारी बनेर नारायणको पूजा गर्नुहुन्थ्यो। अब स्वयं नै पूज्य नारायण बन्छन्। यिनलाई नै फर्स्ट नम्बरमा जानु छ। ब्रह्माको दिन स्वर्ग, ब्रह्माको रात नर्क। शिव बाबा आउनुहुन्छ रातलाई दिन बनाउन। अब आधा कल्पको रात पुरा भएर दिन हुन्छ। शिवरात्रि भन्छन्, तर शिवको सट्टा कृष्णको नाम भनिदिन्छन्। कृष्णको जन्म रातमा भयो। हो शिव बाबाको कुरा। बाबा यस कलियुगको घोर अन्धकारको समयमा जतिखेर दिन पनि अन्धकार, रातै बराबर र रात पनि कलिकालको घडी थियो, त्यस समयमा ज्ञान सूर्य शिव बाबाको उदय हुन्छ। त्यसैले बाबालाई शिवरात्रि भनेर भनिन्छ। बाबा भन्नुहुन्छ मेरो कुरा थियो, तर श्रीकृष्णलाई फेरि राति जन्मिनु भयो भनेर कुरा लगिदिए। शिव बाबा कहिले आउनुभयो त्यसको तिथि मिति समयको बारेमा केही पनि थाहा छैन। कृष्णको बेला थाहा छ, उनी पुनर्जन्ममा आउनेवाला हुन्। शिव बाबा त आउन साथ परिचय दिन थाल्नुहुन्छ। हामीले बाबालाई हजारौं ठाउँमा खोजे पनि बाबा भन्नुहुन्छ म नआइकन तिमीलाई मेरो परिचय मिल्दैन। शिव बाबा आउन साथ नै परिचय दिन थाल्नुहुन्छ। केही समय त थाहै भएन यो को आउनु भएको हो, बाबा भन्दै हुनुहुन्छ। सुरुमा ब्रह्मा बाबाको तनमा आएर बाबाले प्रवेश गर्दाको समयमा सुरुमा त केही समय थाहै भएन यो को आउनु भएको हो भनेर, को बोलिरहनु भएको छ। पछि थाहा भयो उहाँ त शिव बाबा ज्ञानको सागर हुनुहुन्छ। शिव बाबाले ब्रह्माद्वारा विष्णुपुरीको स्थापना गर्नुहुन्छ। ब्रह्मा यहीँ छन्, कृष्णपुरी पनि यहीँ हुन्छ। बाबा भन्दै हुनुहुन्छ यही धरती स्वर्ग पनि बन्छ, यही धरती अहिले नर्क बनेको छ। लक्ष्मी नारायणको तख्त पछाडि विष्णुको चित्र हुन्छ, तर ज्ञान केही पनि हुँदैन। जसरी सरकारको त्रिमूर्ति चित्र छ, यी बुझ्ने कुरा हुन्। बच्चाहरूले धेरै बुझ्दैनन्। लौकिक पारलौकिक बाबाको फरक त बुझ्यौ नि। बाबा भन्दै हुनुहुन्छ बच्चाहरूले धेरै कुरा बुझ्दैनन्। लौकिक र पारलौकिक बाबाको फरक त बुझ्यौ नि। लौकिकबाट अल्पकालको सुख मिल्छ, पारलौकिक बाबाले 21 जन्मको सुख र त्यसपछिका जन्महरूमा पनि बाबाले सुखको प्राप्ति गराउनुहुन्छ। दुईको बीचको फरक त बुझ्यौ नि भनेर बाबा हामीलाई सोध्दै हुनुहुन्छ। याद पनि गर्छन्, हे पतित पावन, हे रहमदिल, हे दुःखहर्ता सुखकर्ता। सतयुगमा कसैले याद गर्दैनन्। सबैलाई सुख भएको हुनाले सतयुगमा हे सुखकर्ता भनेर कसैले बोलाउँदैन। बाबाले यहाँ नै सबै मनोकामना पुरा गरिदिनुहुन्छ। सतयुगमा तिमीलाई यति अथाह धन मिल्छ, त्यहाँ टाउको दुखाउने आवश्यकता नै हुँदैन। आज मनुष्यको टाउको दुखेको छ, धन कमाउनका लागि कसरी कमाऊ, बुद्धि चलाउनु पर्छ। सतयुगमा कुनै कुराको लागि पनि शिर दुखाउनु पर्ने आवश्यकता छैन। तिमी श्रीमतमा चल्नुपर्छ। जो चल्दैन ऊ अनाथ हो, उसलाई भनिन्छ बकुल्ला। हाँसलाई बकुल्लाको साथ पनि रहनुपर्छ। गृहस्थ व्यवहारमा त रहनु नै छ। त्यसैले रिपोर्ट आउँछ, भाइले झगडा गर्छ, फलानुले झगडा गर्छ, दुनियाँमा त झगडा नै झगडा छ। पवित्रतामा पनि झगडा चल्छ। खानपानको परहेज गर्नुपर्छ, धेरैको लागि मुस्किल हुन जान्छ। धारणाको कुरा, भोजन शुद्धिको कुरा बाबा भन्नुहुन्छ धेरैको लागि मुस्किल हुन जान्छ। बाबाले कति सम्झाउनुहुन्छ, यादमा रहेर भोजन खाऊ, निर्देशनलाई व्यवहारमा ल्याउँदैनन्। बाबाको निर्देशन छ यादमा रहेर भोजन बनाऊ र यादमा रहेर नै खाऊ, तब नै विघ्नहरू पनि समेटिँदै जान्छन्, समाप्त हुँदै जान्छन्। प्र्याक्टिकल गर्नुपर्छ। बाबाले भन्दै हुनुहुन्छ मैले जे सुनाउँछु, श्रीमत दिन्छु, त्यसलाई तिमी बच्चाहरूले प्र्याक्टिकलमा गर्नुपर्छ। तिमी हौ पतित दुनियाँलाई पावन बनाउनेवाला शक्तिहरू। कति श्रेष्ठ टाइटलले सम्बोधन गर्नुहुन्छ बाबा। तिमी हौ पतितहरूलाई पावन बनाउने, पतित दुनियाँलाई पावन बनाउने शक्तिहरू। यादबाट पाप भस्म हुन्छ। धेरै मेहनत छ, त्यसैले करोडौँमा कोही निस्किन्छन्, पुरुषार्थ गरेर पनि फेल हुन जान्छन्। आश्चर्यवत बाबाको बनन्ती, बाबा बाबा भनन्ती, फेरि पनि श्रीमतमा चल्दैनन् भने गिरन्ती अनि भागन्ती। बाबा भन्दै हुनुहुन्छ आश्चर्य मान्यो, सुन्यो, ओहो भगवान धरतीमा आउनुभएछ, धेरै ढिलो भइसक्यो भन्यो, सुन्यो बाबाको बन्यो, बाबा बाबा पनि भन्यो, फेरि पनि श्रीमतमा चल्दैनन् भने गिर्छन् र गिरेपछि भागन्ती बन्छन्। मायाले खिच्छ अनि बाबालाई छोडपत्र दिन्छन्। कल्प पहिला जे भएको थियो त्यही दोहोरिनु छ, यसमा मेहनत चाहिन्छ। जो श्रीमतमा चल्छ उसले नै धारणा गर्न सक्छ। मम्मा बाबा भनेर अनुसरण गर्दैनन् भने दुर्गति पाउँछन्, अर्थात् सानो पद पाउँछन्। नपढेकाले पढेकाको भारी बोक्छन्, नोकर चाकर बन्छन्। जो ब्राह्मण बन्दैनन् उनले प्रजामा पाई पैसाको पद पाउँछन्। अरू कुनै धर्म स्थापना गर्नेले राजाई स्थापना गर्दैनन्। उहाँहरूको जिम्मेवारी भनेको धर्म स्थापना गर्नु। धर्म स्थापकहरूले राजाई स्थापना गर्नुहुन्न। एक बाबा हुनुहुन्छ जसले राजाई र धर्म दुवैको स्थापना गर्नुहुन्छ। बेहदको बाबाले नै भविष्यको लागि राजाई स्थापना गर्नुहुन्छ। पवित्र बन्नको लागि पुरुषार्थ गर्नुपर्छ। तिमी फूल भन्छौ, जो विकारमा जान्छन् उनीहरू काँडा भन्छन्। एक आपसमा आदि मध्य अन्त्य दुःख दिन्छन्। यो हो काँडाको दुनियाँ। जुन दुनियाँमा हामी अहिले छौँ यहाँ अवगुण नै अवगुण, काँडै काँडाको दुनियाँ छ। अहिले तिमी सङ्गममा फूल बनिरहेका छौ। सतयुग हो फूलहरूको बगैँचा, सङ्गममा जङ्गलबाट बगैँचा बन्छ। सङ्गम युगमा सतयुग र कलियुगको यो बीचको समयमा, म आत्मा र परमात्माको मिलनको यो समयमा बाबा भन्नुहुन्छ जङ्गलबाट बगैँचा बाबाले बनाउँदै हुनुहुन्छ। यो हो कल्याणकारी सङ्गम अथवा कुम्भ। यहाँ आत्मा परमात्माको मिलन हुन्छ। अहिले तिमीलाई थाहा छ हामीले परमपिता परमात्माबाट 21 जन्मको वर्षा लिइरहेका छौँ। राजाई पाउनमा आनन्द छ, बाँकी यो भन्नु तकदिरमा छ भने मिल्छ। यसबाट के हुन्छ? बेहद बाबाको परिचय दिनु छ। तिमी अनुभवी छौ, सेवा त गर्नु छ। बाबा भन्दै हुनुहुन्छ हाम्रो धन्दा बाबाको सेवा गर्नु, बाबाको परिचय दिनु, यसको हामी अनुभवी छौँ। दिलसँग सोध्नु छ मैले कतिको सेवा गरेँ। ज्ञान छ भने सेवामा लाग्नु छ, ज्ञान छैन भने सेवा हुँदैन र पद पनि उच्च हुँदैन। तकदिरमा छैन भने पुरुषार्थ पनि गर्दैनन्, भाग्यमा छैन भने पुरुषार्थ पनि गर्दैनन्। अच्छा, मिठे मिठे सिकिलदे रुहानी सेवाधारी बच्चाहरूप्रति रुहानी बाबाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा।
बाबाको निर्देशनलाई व्यवहारमा ल्याउनु छ, खानपानको पूरा परहेज गर्नु छ, यादमा रहेर भोजन खाने अभ्यास गर्नु छ। बाबा भन्दै हुनुहुन्छ बाबाको निर्देशनलाई, बाबाको आज्ञालाई व्यवहारमा प्र्याक्टिकलमा ल्याउनु छ, खानपानको पूरा परहेज गर्नुपर्छ, किनकि हामीलाई थाहा छ जस्तो अन्न त्यस्तै मन, जस्तो आहार त्यस्तै व्यवहार। त्यसैले बाबाले भन्दै हुनुहुन्छ खानपानको पूरा परहेज गर्नुपर्छ, यादमा रहेर भोजन खाने अभ्यास गर्नु छ। 2 नम्बरमा माता पिता समान सेवा गर्नु छ, आफूभन्दा ठुलाको अवश्य आदर गर्नुपर्छ, रुहानी समाजसेवी बनेर सबैलाई बाबाको परिचय दिनु छ। बाबा भन्दै हुनुहुन्छ माता पिता समान, मम्मा बाबा समान हामीले पनि सेवा गर्नु छ, आफूभन्दा ज्ञानको अनुभवमा ठुलो आत्माहरूको आदर गर्नु छ, समाजसेवी बन्नु छ, त्यो पनि आत्माहरूको सेवा गर्ने, जसबाट सबैलाई बाबाको परिचय दिन सकौँ। बाबाको वरदान छ कल्याणकारी समयको स्मृतिद्वारा आफ्नो भविष्यलाई जान्ने मास्टर त्रिकालदर्शी भव। कल्याणकारी समयको स्मृतिद्वारा आफ्नो भविष्यलाई जान्ने मास्टर त्रिकालदर्शी भव। तिमीसँग कसैले सोध्यो तपाईहरूको भविष्य कस्तो छ? बाबा जवाफ दिन सिकाउँदै हुनुहुन्छ हामीलाई, भन हामीलाई थाहा छ धेरै राम्रो छ, किनकि हामीले जानेका छौँ भोलि जे हुन्छ त्यो धेरै राम्रो हुन्छ। हामीले यो भन्न सक्छौँ, हाम्रो भविष्य हामीलाई थाहा छ, हाम्रो भविष्य धेरै राम्रो छ, किनकि भोलि जे हुन्छ त्यो धेरै राम्रो हुनेवाला छ। जे भयो त्यो पनि राम्रो, जे भइरहेको छ त्यो झन राम्रो, अनि जे हुनेवाला छ त्यो त झन राम्रो, किनकि यी गीताका वचन हुन्। जे भयो राम्रो भयो, जे भइरहेको छ राम्रो भइरहेको छ, र जे हुनेवाला छ भविष्यमा त्यो अझै राम्रो हुनेवाला छ, किनकि धरतीमा स्वर्गको स्थापना भइरहेको छ। जो मास्टर त्रिकालदर्शी बच्चा छन् उनीहरूलाई निश्चय हुन्छ यो कल्याणकारी समय हो, हाम्रो बाबा कल्याणकारी हुनुहुन्छ, हामी विश्व कल्याणकारी हौँ, त्यसैले अकल्याण हुन सक्दैन। बाबा भन्दै हुनुहुन्छ जो मास्टर त्रिकालदर्शी बच्चा छन्, बाबा समान त्रिकालदर्शी बनेका छन्, उनीहरूलाई निश्चय हुन्छ यो समय जुन चलिरहेको छ यो कल्याणकारी समय हो, यतिखेर जे हुन्छ हर कुरामा कल्याण छ र हाम्रो बाबा पनि कल्याणकारी हुनुहुन्छ, हामी पनि विश्व कल्याणकारी हौँ, त्यसैले हाम्रो अकल्याण हुन सक्दैन। स्लोगन, समाप्तिको समयलाई समीप ल्याउनको लागि सम्पूर्ण बन्ने पुरुषार्थ गर। समाप्तिको समयलाई समीप ल्याउनको लागि सम्पूर्ण बन्ने पुरुषार्थ गर। हाम्रो सम्पूर्ण स्थितिले समयलाई नजिक ल्याउँछ, किनकि विनाशपछि नै स्थापना हुन्छ। त्यसले बाबा भन्दै हुनुहुन्छ कलियुगको समाप्ति र सतयुगको सुरुवातलाई ल्याउनको लागि हामीले सम्पूर्ण बन्ने पुरुषार्थ गर्नु छ। अच्छा, ओम शान्ति।